नमस्ते, म डाक्टर रामदेव पण्डित, आयुर्वेद चिकित्सक। आज म केही कुरा यहाँहरू समक्ष अहिलेको यो कोरोना वैश्विक महामारीको रूपमा जुन फैलिरहेको छ यस सन्दर्भमा केही कुरा साझा गर्ने जमर्को गर्नेछु। पहिलो कुरो, नेपालमा यसको अवस्था र नेपालले यसको लागि के गरिरहेछ भन्ने कुरा जान्नु महत्त्वपूर्ण देखिन्छ। नेपालमा अहिलेसम्म कोरोनाबाट, कोभिड-19 को सङ्क्रमणबाट कोही मान्छे मरेको छैन। यो हामी सबैको लागि एकदमै राम्रो पोजिटिभ कुरा हो। तर यसो भन्दै गर्दा विश्वव्यापी रूपमा जुन तथ्याङ्कहरू देखिएको छ अहिलेसम्म झन्डै 16 लाख मान्छे यसबाट सङ्क्रमित भइसकेका छन्। वर्ल्ड वाइड चाहिँ 95,000 मान्छे मरिसकेका छन्। यो निकै डरलाग्दो तथ्याङ्क हो। त्यसकारणले हामी समयमै सचेत भएनौँ भने छिटै नै अथवा केही समयमै नेपालमा जब यसले ठुलो रूपमा देखा पर्छ अथवा सङ्क्रमण बढ्न थाल्छ त्यो बेला धेरै नेपालीहरूले पनि ज्यान गुमाउने अवस्था आउन सक्छ। आज हामी नेपालमा 17औं दिनको लकडाउनको परिस्थिति झेलिरहेको छौँ। देशभरि धेरै मान्छेलाई धेरै खालको समस्या भइरहेको छ। राज्य पनि एक हिसाबले आफ्नो बलबुता, आफूसँग भएको साधन स्रोतको उच्च प्रयोग गरिरहेको देखिन्छ। यद्यपि ती प्रयासहरू सार्थक दिशामा र उपलब्धिमूलक भइरहेको देखिन्न। र अब नेपालमा अहिलेसम्म सरकारले चाहिँ जुन ढङ्गले गर्नुपर्ने थियो, थप संवेदनशीलताका साथ आफ्नो कदमहरू चाल्नुपर्ने थियो, त्यो पनि त्यति एकदमै सिरियस हिसाबले अगाडि बढ्न सकिरहेको छैन। अहिले 10 ठाउँमा चाहिँ कोरोनाको टेस्टिङको लागि ठाउँहरू एलोकेट भएको छ। लगभग 50 वटा अस्पताल चाहिँ यो विभिन्न स्थान गरेर 7वटै प्रदेश गरेर लगभग 50वटा स्थानमा चाहिँ कोरोनाको लागि जाँच, प्रारम्भिक जाँचको लागि अस्पतालहरू तोकिएका छन् र दिनकै दिन विभिन्न खालको बिरामीहरू आइरहेका छन् अस्पतालमा। सबै अस्पताल, प्राइभेट त विशेष रूपले पुरै पुरै बन्द छ, सरकारी अस्पतालहरूको पनि ओपिडी बन्द भएको कारणले धेरै बिरामीहरूले समस्या झेलिराख्नु भएको परिस्थिति चाहिँ अहिले नेपालको छ। नेपालमा अहिले 9वटा केस देखियो, एउटा निको भयो। यो चाहिँ सबैले जानिरहेको विषय हो। हामीले के गर्न सक्छौँ त यस्तो परिस्थितिमा बच्नको लागि अथवा कोरोनाबाट सतर्क रहनलाई हामीले के के गर्न सक्छौँ त भन्ने विषय चाहिँ मैले यहाँहरूलाई थोरै कुरा राख्न चाहन्छु। कोरोना लाग्ने कारण कोभिड-19 जो एउटा भाइरस हो, आँखाले देखिँदैन र यो अहिलेसम्मको तथ्याङ्क र अनुसन्धानले देखाएको चाहिँ हावाबाट सर्ने र सङ्क्रमित मान्छेको सम्पर्कमा कुनै न कुनै हिसाबले आउँदाखेरि सर्ने देखिएको छ। त्यसकारणले यी कुराहरूलाई हामीले यदि रोक्न सक्यौँ, छेक्न सक्यौँ, हावाको जुन सङ्क्रमण छ हावाबाट आउने बाटोलाई हामीले छेक्न सक्यौँ भने र सङ्क्रमित मान्छेको सम्पर्कभन्दा पर रहन सक्यौँ भने स्वाभाविक रूपमा हामी यसबाट बच्न सक्छौँ। पहिलो त अब जब सङ्क्रमण विश्वव्यापी रूपमा सुरु भएको थियो चाइनाबाट, त्यही बेलादेखि यो मास्क लाउने प्रचलनलाई एउटा व्यापक रूपमा प्रचार गरियो, जुन चाहिँ छेक्नको लागि एउटा बाटोको रूपमा, फर्स्ट लाइन अफ डिफेन्सको रूपमा त्यो बेला एउटा फिजिकल बेरियरको रूपमा त्यसलाई प्रयोग गरियो। त्यस सँगसँगै हात धुने कुरालाई पनि व्यापक रूपमा प्रचार गरियो, जुन चाहिँ नेपाली दाजुभाइ अथवा हामीले अहिले एकदम संवेदनशीलताका साथ त्यो कुरालाई ग्रहण गर्नुपर्छ। त्यस पछाडि अर्को भनेको अहिले सोसल डिस्टेन्सिङको कुरा जुन छ, यो अहिले हामी लकडाउनमा बसिरहेछौँ, यो एउटा सोसल डिस्टेन्सिङको एउटा स्वरूप हो। यसलाई पनि हामीले एकदमै अनुशासनमा रहेर पालन गर्नुपर्छ र सानो सानो मिस्टेक्सले एउटा ठुलो ठुलो दुर्घटना हुन सक्छ यस्तो परिस्थितिमा। त्यसकारणले कुनै पनि हेलचेक्रियाई नगरिकन हामीले यो कुरालाई यदि पालन गर्छौँ भने, यो कुरालाई अपनाउँछौँ भने अवश्य पनि हामी कोरोनाबाट बच्न सक्छौँ। यसका साथसाथै अन्य धेरै मिन्सहरू छन् जसलाई चाहिँ हामीले अहिले एउटा सतर्कता, यो आइ नसकेको अथवा आउँदै गरेको परिस्थितिलाई एक हिसाबले रोक्ने अथवा छेक्ने कुरामा हामी अवेर हुन सक्यौँ। जस्तै सरसफाइको कुरा, जस्तै भिडभाड नगर्ने कुरा अथवा सही सूचनाको हामीले पहुँचमा रहन सकेनौँ भन्ने चाहिँ परिस्थितिहरू एउटा गम्भीर खालको आउन सक्छ। त्यस कारणले यसरी चाहिँ हामी सजग रहौँ, सचेत रहौँ, यसले हामीलाई एक हिसाबले बचाउँछ र सतर्क गराउन सक्छ। अहिलेसम्म कोरोनाको उपचार पत्ता लागिसकेको छैन। सामान्यतया कुनै पनि भाइरसको सजिलै उपचार हुन्न, किनभने भाइरसले मान्छेलाई कसरी असर पार्छ भन्ने कुरा ज्ञात भएको छैन। प्रत्येक भाइरसको छुट्टा छुट्टै भ्याक्सिन चाहिँ आविष्कार भए त्यो एक हिसाबले उपचार गर्न योग्य हुन्छ, होइन भने चाहिँ भाइरसको सितिमिति उपचार हुँदैन। र यो कोभिड-19 नयाँ खालको भाइरस हो र दिनकै दिन नयाँ खालका अनुसन्धानहरू, नयाँ खालका तथ्याङ्कहरू आइरहेका छन् र यस विषयमा पर्याप्त अध्ययन हुन नपाएको कारणले पनि यसको कुनै उपचार छैन। आजसम्म यसको कुनै भ्याक्सिनहरू बनिसकेका छैनन्। यो कुरा तपाईहरूले बुझ्नुपर्छ। र अब गर्ने के त भन्दाखेरि विश्वव्यापी रूपमा राम्रो लिड पाएको एलोप्याथी मेडिसिन, मोडर्न मेडिसिनले यो कोरोनाको उपचारको लागि सफलता प्राप्त गरेको छैन। तर सिम्टोमेटिक लागिसकेपछि ज्वरो आउने, खोकी आउने, नाक बन्द हुने आदि इत्यादि जो लक्षण छ त्यसलाई म्यानेज गर्नको लागि उहाँहरूले एक हिसाबले प्रयत्न गरिराख्नु भएको छ। दुनियाँभरिको डक्टर्सहरूले प्रयास गरिराख्नु भएको छ र त्यो चाहिँ उपचार होइन, त्यो सिम्टोमेटिक ट्रिटमेन्ट मात्रै हो। तर यो सन्दर्भमा अहिले दुनियाँभरिबाट वैकल्पिक चिकित्साहरू अपेक्षित बनिरहेका छन्, जस्तै आयुर्वेद भयो, योग भयो, प्राकृतिक चिकित्सा भयो, होमियोप्याथी भयो, ट्रेडिसनल चाइनिज मेडिसिन भयो। यी चिकित्साहरू चाहिँ अहिले अपेक्षित भइरहेको छ। र यसको एउटा प्रमुख कारण भनेको यसले इम्युन सिस्टमलाई, ओभरअल मान्छेको हेल्थ सिस्टमलाई रिभाइभ गर्ने, रिसाइकल गर्ने, सर्भिस गर्ने भएको कारणले र मान्छेलाई एक हिसाबले इम्युन सिस्टम स्ट्रङ बनाउन सक्दाखेरि यो भाइरससँग लड्न सक्ने, जुझ्न सक्ने क्षमताको विकास गराउने एउटा अद्भुत एउटा शैली हुन्छ यी वैकल्पिक चिकित्साहरूमा। त्यस कारणले यो चिकित्सा विधिहरू अहिले अपेक्षित भएको छ, जसलाई हामीले पनि नेपालमा राम्रोसँग प्रयोग गर्न सक्छौँ। अब म यहाँहरूलाई आयुर्वेदको केही विशेष कुराहरू राख्न चाहन्छु, जस्तै इम्युनिटी बढाउने सन्दर्भमा इम्युनिटी सामान्य हिसाबले मान्छेको रोग प्रतिरोधात्मक क्षमताको रूपमा बुझौँ र यो रोग प्रतिरोधात्मक क्षमता मान्छेले एक हिसाबले जन्मजातै लिएर आएको हुन्छ र अरू हिसाबका इम्युनिटी पनि हुन्छन् जो चाहिँ मौसमको अनुसार बदल्ने हुन्छ, मान्छेको उमेर अनुसार पनि एक खालको इम्युनिटी बदलिने हुन्छ। त्यस सँगसँगै हामीले गर्ने खानपिन, हामीले गर्ने आहार विहार, हामीले गर्ने व्यवहार, हामीले सोच्ने विचारको अनुसार पनि एक खालले बडीको इम्युनिटी बढ्ने र घट्ने अथवा त्यस अनुसार पनि निर्धारण भइरहेको हुन्छ। त आयुर्वेदको सन्दर्भमा इम्युनिटी बढाउने कुरालाई जोड्दाखेरि यसमा हामीले यी तिन चारवटा कुरालाई ख्याल गर्नुपर्छ, जस्तै आहारको कुरा, त्यस्तै विहारको कुरा र औषधिको कुरा पनि छ र सँगसँगै यो हामीले गर्ने विचारको कुरा छ। आहार चाहिँ यो वसन्तको मौसम छ, वसन्त ऋतु हो। यो बेला आयुर्वेद मान्यता अनुसार मान्छेको शरीरमा कफ प्रकोप हुन्छ, त्यस कारणले अलिकति गरिष्ठ खाना, ढिलो पच्ने खाना खानु भएन, धेरै खाना खानु भएन र मौसम अनुसार उपलब्ध बजारमा उपलब्ध खाना खानेकुरा नै खानु पर्यो। यो packed food, canned food, fast food यी कुराहरू हामीले टोटल्ली इग्नोर गर्नुपर्छ खानाको सन्दर्भमा। र पाइएन भने बरु पानी खाएर बस्दा राम्रो, तर अनावश्यक कुरा तारे भुटेको, अत्याधिक बोइल गरेको अथवा अत्याधिक केही कुरा मिसाइएको मसलेदार कुराहरू चाहिँ खानु यो बेला घातक हुन सक्छ। अब मैले व्यवहारको कुरा, यसमा चाहिँ दिनचर्या र ऋतुचर्या पर्छ। दिनचर्यामा मैले पटक पटक भन्दै गरेको कुरा हो, हामी यो बेला चाहिँ बिहान चाँडै उठ्नुपर्छ। खालीको समय हामी बिहानै उठ्दा केही घाटा छैन, धेरै सुत्नु हुँदैन। उठिसकेपछि हाम्रो दिशा चाहिँ एक हिसाबले पुरा पुरा खलास हुनुपर्छ। त्यस पछाडि खाली पेटमा हाम्रै घर वरिपरि उपलब्ध केही जडीबुटीहरू छन्, जस्तै तुलसी छ, जस्तै बेसार छ हाम्रो भान्सामा पाइने, जस्तै मरिचको धुलो छ, त्यस्तै खालि एउटा धेरै प्रचलित आज आयुर्वेदको जडीबुटी भनेको गुर्जो छ, जसलाई हामी गुडुचीको रूपमा सामान्यतः बुझ्छौँ। यी भनेका कुराहरू जुन मैले चार पाँचवटा कुरा भने, यसलाई चाहिँ हामीले चियाको रूपमा प्रयोग गर्दा यसले इम्युन सिस्टमलाई एक हिसाबले रिभाइभ गर्छ र कागती यो बेला प्रयोग गर्दा त्यसले पनि एउटा जीवन्तता दिने, इम्युन सिस्टमलाई नै बुस्ट गर्ने एउटा मास्टर फर्मुलाको रूपमा काम गर्न सक्छ। त्यस पछाडि विचारको कुरा, अहिले खाली समय छ र खाली समयमा नकारात्मक कुराहरू धेरै आउँछ र यो एउटा मैले भन्ने गरेको कुरा के पनि छ भने यो खाली समयलाई हामीलाई रोग लागेको छैन, रोगलाई यति समय हामीले गरेको गलत काम, यति समय हामीले गरेको गलत खानपिनलाई सुधार गर्ने, हाम्रो शरीरलाई एक हिसाबले क्लिन्स गर्ने यो एउटा राइट टाइम हो। त्यसकारणले यस्तो बेला हामीले सकारात्मक सोच राखौँ, सृजनात्मक काममा लागौँ र केही मनलाई शान्ति दिने, आत्मालाई शान्ति दिने कामतिर, सकारात्मक कामतिर हामी अग्रसर भएर बसौँ। यस्तो बेला हामीले आध्यात्मिक चिन्तन, केही राम्रा किताबहरू पढ्ने, केही सुमधुर सङ्गीतहरू सुन्ने लगायत ध्यान गर्ने कुरा एउटा प्रमुखताका साथ हाम्रो जीवनमा जोड्न सक्छौँ। र परिवारमा बस्दाखेरि यो सोसल डिस्टेन्सिङको बेला हामीले एउटा सद्भावमा बस्न सक्यौँ भने त्यसले पनि माइन्ड बडी मेडिसिनको जुन कन्सेप्ट छ त्यसअनुसार चाहिँ शरीरलाई एक हिसाबले पुरा पुरा इम्युन सिस्टम बुस्ट गर्ने कुरालाई यसले बल पुग्छ। मान्छेले खाना खाएर भन्दा पनि खाना नजानेर धेरै मान्छे मरिरहेको यो हामीले धेरै सुन्यौँ। त्यसकारणले यो घरमा बसिरहेको बेला अनसन जे पाए त्यही खानेतिर हामी अहिले बढी लालायित हुनु हुँदैन। यस बेला बरु नखाएरै राम्रो तरिकाले यदि हाम्रो एउटा सकारात्मक चिन्तनका साथ मात्रै बस्न सक्यौँ, उपवासमै बस्न सक्यौँ स्वस्फूर्त रूपमा भने त्यसले इम्युन सिस्टमलाई अत्याधिक रूपमा राम्रो बनाउन सक्छ। अब एउटा वैकल्पिक चिकित्साको रूपमा मैले आयुर्वेदको चर्चा गरिसकेँ, त्यसमा धेरै कुरा छ, मैले सटिकमा थोरै यहाँहरूलाई राखेँ र त्यस सँगसँगै अरू धेरै वैकल्पिक चिकित्सा अपेक्षित भइरहेको छ। हाम्रो पूर्वीय ज्ञान विज्ञानमा आधारित जीवनशैली, जसमा एउटा योग चाहिँ, योग जुन योगाको रूपमा विश्वव्यापी रूपमा प्रचलित छ, जसलाई चाहिँ अहिले हार्वर्ड स्कुल अफ मेडिसिनले पनि इभन इम्युनिटी वृद्धिको लागि र कोरोनाको बिरामी निको भइसकेपछि जुन उसलाई एक खालको मानसिक रूपमा तनाव हुन्छ, दबाव हुन्छ, त्यसबाट पनि पुनर्स्थापित हुनको लागि यसलाई एउटा अचुक एउटा विधिको रूपमा हामीले प्रयोग गर्न सक्छौँ। प्राकृतिक चिकित्सा जुन चाहिँ पञ्चमहाभूतको चिकित्साको रूपमा विश्वव्यापी रूपमा प्रचलित छ, त्यसलाई पनि हामीले जीवनमा जोड्न सक्छौँ। अहिले कफलाई निकाल्नको लागि हाम्रो कुञ्जल क्रिया, वमन क्रियालाई हामीले जोड्न सक्यौँ भने त्यसले पनि एउटा कफलाई शान्त गर्छ। त्यस सँगसँगै उपवास यो बेलाको एउटा हतियार हुन सक्छ। पञ्चमहाभूत चिकित्सामा वायु चिकित्साको रूपमा अहिले हामीले प्राणायामलाई जोड्न सक्यौँ। योगको एउटा अङ्गको रूपमा रहेको यो प्राणायामलाई मात्रै दैनिक योगाभ्यासको बिचमा हामीले 20-25 मिनटको प्राणायाम, हामीलाई आउने प्राणायाम हामीले युट्युबबाट सिकेर चाहिँ मात्रै पनि गर्न सक्यौँ भने यसले एक हिसाबले हाम्रो यो कोरोनाले असर गर्ने रेस्पिरेटरी सिस्टमलाई स्ट्रङ बनाउँछ, हाम्रो शरीरमा पर्याप्त मात्रामा अक्सिजन पुर्याउन सक्छ, जसले गर्दा हामी चाहिँ स्वस्फूर्त रूपले हाम्रो इम्युन सिस्टमलाई तगडा र बलियो बनाइराख्न सक्छौँ। यस सँगसँगै अरू धेरै वैकल्पिक चिकित्सा छन् जसलाई चाहिँ एक हिसाबले प्रयोगमा ल्याउन सकिन्छ। तर यो पूर्वीय जुन ज्ञान विज्ञानका यो महासागरका कुराहरू छन् त्यसमध्ये हामीले केही पढेर, केही चिन्तन गरेर हामीले जीवन व्यवहारमा यस्तो बेलामा लगाउन सक्यौँ भने, जस्तै हवन, मैले हवनको कुरा जोड्न पर्छ यहाँ। हवन एउटा भाइरस भगाउने, यो हावामा रहेको जीवाणुलाई भगाउने एउटा अचुक विधि हो हाम्रो वैदिक संस्कृतिमा। यो कुरालाई पनि हामीले आफ्नो अहिले लकडाउनको स्थितिमा पनि त्यसलाई दैनिक रूपमा नभए दिन बिरारै भए पनि अभ्यास गर्न सक्छौँ। यो दियो बाल्ने कुरा, यो घन्टी बजाउने कुरा, यो मन्त्र उच्चारण गर्ने कुराले पनि एक हिसाबले वातावरणको शुद्धि गर्छ। वातावरणको शुद्धिको अर्थ के हो भने त्यहाँ वातावरणमा रहेका कीटाणुहरू, विषाणुहरूलाई पनि एक हिसाबले सबसाइड गर्छ। पुरा पुरा नगरे पनि केही मात्रामा गर्छ। तर धेरै अनुसन्धानले इभन 94% सम्म हाम्रो यो नजिकै रहेको एयरको कीटाणुहरूलाई भगाएको अनुसन्धानहरूले प्रमाणित गरिरहेछ यो हवनले। अब महामारीकै रूपमा अगाडि बढ्दै गरेको वैश्विक महामारी, पेन्डेमिक रूपमा अगाडि बढ्दै गरेको यो कोभिड-19 लाई यी विधिहरू यदि हामीले जीवनमा लागू गर्न सक्यौँ भने यसले सम्पूर्ण रूपले हामीलाई यसबाट लड्नलाई एक खालको योग्यता दिन्छ, किनभने यसको उपचार छैन, यसको कुनै भ्याक्सिन छैन। यसलाई मेरो आग्रह, मेरो एक हिसाबको हृदयदेखिको अनुरोध के हो भने यसलाई यहाँहरूले दैनिक रूपमा आजै भोलिदेखि राम्रोसँग एकदम संवेदनशीलताका साथ, अनुशासनका साथ यसलाई प्रयोगमा ल्याउनुहोस्। र अन्तमा म केही सटिक कुरा, मलाई लागेको कुरा, मैले अनुभूत गरेको कुरा यहाँलाई भन्छु। अहिले माइन्ड एक हिसाबले शान्त अवस्थामा छ, तर मैले भन्ने गरेको छु एटेन्टिभ माइन्ड प्रिभेन्टिभ मेडिसिन। यो एउटा अवसर हो। दुनियाँले अहिले मानसिक रूपमा डर र तनाव झेलिरहेको छ। यसलाई यो मानसिक रूपमा डर र तनाव झेल्ने कामले हामीलाई कतै पुर्याउँदैन, यसले एक हिसाबले हामीलाई कमजोर बनाउँछ। तर यसबाट हामीले आफ्नो मनोबललाई, हाम्रो दृष्टिकोणलाई बदल्न सक्यौँ भने यसलाई अवसरको रूपमा पनि प्रयोग गर्न सकिन्छ। यो अहिले हामी जीवनमा यति फुर्सद नपाउने समय, यति फुर्सद हामीले सामान्यतया कहिले पाउँदैनौँ, त्यति धेरै फुर्सद अहिले यो लकडाउनले हामीलाई उपलब्ध गराएको छ। त्यसकारणले यस्तो बेलामा सम्पूर्ण लाइफलाई एक हिसाबले सर्भिस गर्ने, रेजुभिनेट गर्ने यो एउटा अपर्च्युनिटी हो। यो हिसाबले हामीले बुझौँ। अरू कुरा बिस्तारै बिस्तारै हाम्रो सकारात्मक चिन्तनले, हाम्रो सार्थक प्रयासले, यो देशको साधन स्रोतले त्यो कुरालाई एक हिसाबले सम्बोधन गर्ने नै छ। एउटा कुरा चाहिँ मैले एकदमै मार्मिक कुरा यहाँहरूलाई भनौँ, यो भाइरसबाट हामीले जुझ्ने प्रयास गर्दा गर्दै हाम्रो इम्युनिटीलाई तगडा बनाउँदा बनाउँदै गर्दै गर्दाखेरि पनि यदि हामीलाई भाइरसले आएर सङ्क्रमण गर्छ भने त्यो पनि एउटा सकारात्मक कुरा हुन्छ। कसरी सकारात्मक कुरा हुन्छ भन्दाखेरि जब एकचोटि तपाईँलाई भाइरसले एट्याक गरिसक्छ त्यस पछाडि त्यस भाइरसको विरुद्धमा शरीरले एन्टिबडी बनाउँछ र जब एन्टिबडी शरीरमा बनिसक्छ त्यस पछाडि अर्को पटक त्यही भाइरसले, अर्को पटक कोभिड-19ले तपाईँलाई सङ्क्रमण गर्दा त्यसले केही फरक पर्दैन। तपाईँ दोस्रो पटकदेखि त्यसको लागि पुरा पुरा तयार हुनुहुन्छ, तपाईँको शरीर पुरा पुरा तयार हुन्छ र पहिलो पटकको सङ्क्रमणमा तपाईँले त्यो भाइरसमाथिको विजय प्राप्त गर्नलाई तपाईँले इम्युनिटीलाई एकदमै बलियो बनाउनै पर्छ, त्यसको विकल्प छैन। धन्यवाद।